5 स्टार होटलमा काठमाडौँ स्नुकर च्याम्पियनसिप 2024 गराउँदै काठमाडौँ महानगरपालिकाको टिम। फेरि युवाहरूको मन जिते मेयर बालेन शाह र उपमेयर सुनिता डंगोलको टिमले। नगर कार्यपालिकाको सामाजिक विकासका अध्यक्ष रामकुमार केसीको पहल सँगसँगै राष्ट्रिय स्नुकर एसोसिएसनका अध्यक्ष सरोज कुमार मुल्मीको सक्रियता पश्चात यतिखेर काठमाडौँ महानगरले काठमाडौँ स्नुकर च्याम्पियनसिप 2024 को सुरुवात गरेको छ। पछिल्लो समय मेयर बालेन शाह र उपमेयर सुनिता डंगोलको टिमले खेलकुद जगतमा निकै नै धेरै फड्को मारेको छ। हरेक कुरामा उहाँहरूले ध्यान र चासोको साथ हेरिरहेको बेलामा यतिखेर स्नुकर जस्तो इन्डोर गेमलाई धेरैले वास्तै नगरेको ठाउँमा यतिखेर मेयर बालेन शाहको टिमले भने 25 लाख छुटाइदिएर एउटा इतिहास रच्ने काम गरेको छ भनेर यहाँ आइराख्नु भएको व्यक्तित्वहरूले बताइराख्नु भएको छ।
हाम्रो मेयर साहबले चाहिँ यसरी चाहिँ हामीलाई इन्भेस्ट गर्नुभएको होला, उहाँलाई हाम्रो सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
के तपाईँहरू पनि स्नुकर खेल्नुहुन्छ दर्शकवृन्द? र तपाईँहरूलाई पनि स्नुकर मनपर्छ भने आजको यो विशेष भिडियो तपाईँहरूलाई निकै मन पर्न सक्छ। त्यही भएर हामी सँगै रहेर यो कस्तो खालको टुर्नामेन्ट हुन लागेको हो, कस्तो खालको च्याम्पियनसिप हुन लागेको भनेर जानकारी पाउनको लागि हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला।
सिङ्गो खेलकुद परिषदले हामीलाई नगरे पनि महानगरपालिकाले एउटा आफ्नो आएको बजेटले एउटा स्नुकरलाई यति ठुलो सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रथम यो महानगर कप गरी 3 वर्षको लागि रेगुलर हामी गरिराख्नेछौँ।
उहाँ चाहिँ कस्तो भने विकास निर्माणमा मात्रै होइन, मैले उहाँलाई चाहिँ यसो बुझ्दाखेरि उहाँ विकास एक त आफ्नो काठमाडौँलाई कसरी बनाऊ भनेर उहाँ त विकास निर्माणदेखि लिएर सांस्कृतिक सहर बनाउनुदेखि लिएर एडभान्स सहर बनाउनुदेखि लिएर लागि पर्नु भएको छ। त्यसमा पनि स्पोर्ट्समा पनि उहाँले चाहिँ धेरै महानगरले स्पोर्ट्सबाट पनि चाहिँ यो महानगरलाई बनाउन सकिन्छ, यसलाई चाहिँ एडभान्स बनाउन सकिन्छ भन्ने हेतुले चाहिँ विभिन्न खेलहरूलाई समेटेर उहाँहरूले त्यो बजेट पनि हालिदिनु भएको छ।
यो अहिले जुन हामी टुर्नामेन्ट गर्दैछौँ, यो हाम्रो विशेष गरी महानगरपालिका सामाजिक विकासका अध्यक्ष हाम्रो रामकुमार केसी सरको विशेष पहलमा चाहिँ हामीले यसमा अर्थ बजेट जुटाएर एउटा अहिले चाहिँ अब एभरेस्टमै हामीले चाहिँ होइन एउटा टप 64 मार्फत चाहिँ हामी त्यहाँ गराउने हाम्रो प्रयत्न रहेको छ। त्यो भएको हुनाले विशेष गरी म हाम्रो रामकुमार केसी सरलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु हाम्रो सङ्घको तर्फबाट। यसमा चाहिँ के छ भने मुख्यतः महानगरपालिकाले यो स्नुकरलाई नै किन चाहिँ रुझ्यो त होइन, उसले चारवटा गेममध्ये एउटा स्नुकरलाई किन रुझ्यो भने युथहरूले जो रुचाएको गेम, चाहे युथ भन्नुहोस्, चाहे तलको बच्चा भन्नुहोस्, चाहे वृद्ध भनौँ, असाध्यै सोभिनर गेम यो, असाध्यै राम्रो गेम।
स्थानीय सरकार भइसकेपछि स्थानीय सरकार पनि खेलकुदमा चाहिँ नि विकास गर्नुपर्छ भनेर महानगरपालिका नि खेलकुदको चाहिँ नि केही गर्नुपर्छ भन्ने अस्ति भर्खर ललितपुरमा भएको तपाईँले अन्तर फुटबल पनि तपाईँले थाहा पाउनु होला, त्यसमा पनि हामी महानगरपालिका फर्स्ट भयो। यो हाम्रो सामाजिकको तर्फबाटै गएको यो चाहिँ नि हाम्रो यस विशेष गरेर यो अहिले स्नुकरमा चाहिँ नि हाम्रो सरोज मुल्मी अहिले अध्यक्ष हुनुहुन्छ, यो उसको यसबाट चाहिँ नि गरेको छ। खेलकुदमा चाहिँ नि महानगरपालिकाले हरेक सामाजिक कार्यदेखि खेलकुद कार्यक्रमदेखि लिएर हरेक उसमा गर्नेको सिलसिलामा यो खेलकुदलाई चाहिँ नि अब हामीले निरन्तरता दिन्छौँ र अब आगामी दिनहरूमा चाहिँ नि आगामी वर्षहरूको बजेटमा नि यसलाई अलिक ठुलो बजेट भोलम बनाएर हामीले cricket, football, volleyball, badminton, snooker यसलाई 10-12वटा गेम छ, यसलाई हामी महानगरपालिकाले निरन्तरता दिने। म सामाजिकको संयोजकको भएको नाताले चाहिँ नि हामीले यस बजेट विनियोजन गरेर खेलकुदको चाहिँ नेपालको स्तर बढाउनको लागि चाहिँ हामी लागि पर्नेछौँ भन्ने हाम्रो धारणा छ।
एउटा केन्द्र सरकारलाई नै च्यालेन्ज दिनुभयो नि महानगरले, किनभने 5 स्टार होटलमा यत्रो ठुलो कार्यक्रम सञ्चालन गर्दाखेरि स्नुकरको एउटा इतिहासै पनि भनिराख्नु भएको छ होइन?
यसलाई स्नुकर भन्ने चाहिँ नि यो बाहिर पनि यो 5 स्टार होटलहरूमा खेल्ने हामीलाई हरेक कुराले साथमा सहयोग गरेको छ क्या। जस्तै अब स्नुकरमा हाम्रो 11 नम्बरका हाम्रो वडा सदस्य नै स्नुकर चाहिँ नि अध्यक्ष हुनुभएको छ। अब खेलकुदलाई प्रेमी हाम्रो मेयरै छन्, म पनि खेलकुदप्रति एकदम लगनशील भएको र यसलाई चाहिँ नि विशेष गरेर चाहिँ नि एभरेस्टमा गराउनलाई चाहिँ नि हाम्रो मिखाइल लारीहरू उहाँहरूलाई चाहिँ नि हामीले सम्मान गरेर उहाँले नि सहयोग गर्नुभएको कारणले चाहिँ नि हामी चाहिँ नि 90 दिनको 7 लाख 8 लाख तिर्नुपर्ने स्थितिमा उहाँहरूले बत्ती र एसीमा लाग्ने ब्याग अरू खर्च चाहिँ नि हामीले पनि यो 10 नम्बरमा बसेको केही गर्नुपर्छ भने उहाँले पनि गर्नुभएको कारणले हामी चाहिँ नि 5 स्टारमा गर्नु लागत त हाम्रो त्यहाँ पनि लाग्छ, तर जुन सहुलियत मिल्ने पनि भयो।
केही न केही सहुलियत मिल्ने भयो।
हाम्रो सबै हाम्रो सतीश तण्डुकार सरोज यो हाम्रो दुईजनाले चाहिँ नि यो पहलमा उहाँहरू दुई तिनचोटि गएर यो स्नुकरमा चाहिँ विशेष गरेर चाहिँ नि हाम्रो महानगरपालिकाले भन्दा पनि यो सरोज मुल्मीको कारणले चाहिँ नि यो अहिले टुर्नामेन्ट भइरहेछ। यो सक्सेस गर्नलाई पनि उहाँले लागि पर्नु भएको छ। यो मेरो विचारमा निरन्तरता जान्छ र यसको पूर्ण रूपमा सफलता हुन्छ नि मलाई विश्वास छ।
वास्तवमा स्नुकर गेम चाहिँ एकदम जेन्टलम्यानले खेल्ने गेम भन्छ। यो पहिलादेखि नै धनी धनाढ्य एकदम राजा महाराजाहरूले खेल्ने गेम भएकोले यो गेमलाई चाहिँ हामीले म आफै पनि पहिला स्नुकर प्लेयर, म 4चोटि गोल्ड मेडलिस्ट पनि हुँ र त्यसलाई चाहिँ गर्दै कोचिङहरू गर्दै अहिले आएर चाहिँ राष्ट्रिय अध्यक्ष भएको छु। हामीले विभिन्न तरिकाबाट सहयोग मागेर, पहिला पनि पर्सनल सहयोग मागेर भए पनि हामीले चाहिँ बारम्बार टुर्नामेन्टहरू गराइरहेको र बारम्बार इन्टरनेसनलमा चाहिँ एसियन गेम खेल्न पठाउने, जुनियर 21 अन्डर 21 खेल्न पठाउने, त्यही गरेर हामीले चाहिँ गर्दा गर्दा वर्ल्ड च्याम्पियनसिप पनि हामीले चाहिँ वाइल्ड कार्ड पायौँ। त्यहाँनिर हामीले चाहिँ मेलहरू पठाउँदाखेरि वाइल्ड कार्ड पायौँ। पाउने हिसाबमा चाहिँ हामी लन्डनमा गएका थियौँ। लन्डनमा एक दिनको भिसाको एक दिनको ढिलाइको कारणले गर्दा हाम्रो गेमहरू छुटेर हामी त्यहाँ खेल्न पाएनौँ। तर अस्ट्रेलियामा पछि फेरि हामीले चाहिँ त्यहाँ खेल्न नपाएपछि अर्को वर्ष हामीले अस्ट्रेलियामा थियो, अस्ट्रेलियामा ट्राई गऱ्यौँ। त्यहाँनिर हाम्रो 3जना प्लेयर चाहिँ हामीले पठाएको थियौँ। 3जनै प्लेयरले चाहिँ नेपालको नाम राख्न सफल हुनुभयो। वर्ल्ड स्नुकर चाहिँ वर्ल्ड च्याम्पियनसिपमा गएर आज चाहिँ युरोप च्याम्पियनलाई, करेन्ट युरोप च्याम्पियनलाई आज हाम्रो नम्बर 1 पहिला रेगन श्रेष्ठ भाइ हुनुहुन्थ्यो, अनि राजन लामा हुनुहुन्थ्यो, उहाँ चाहिँ टप 32बाट चाहिँ आउट हुनुभयो। अर्को चाहिँ भाइ अस्ट्रेलिया बस्ने भाइ छ जो चाहिँ अहिले स्नुकरकै टुर्नामेन्टमा भाग लिइरहनुहुन्छ, उहाँ चाहिँ टप 64मा आउट हुनुभयो। त्यो गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ यसो वर्ल्ड स्नुकर फेडरेसनको चाहिँ वेब पेजमा गयो भने पनि त्यहाँनिर के लेखाएको छ भने हाम्रो यत्रो च्याम्पियन, करेन्ट च्याम्पियन, युरोपियन च्याम्पियनलाई पनि नेपालले चाहिँ ढालेको, जितेको भन्ने चाहिँ उहाँहरूले समाचार पनि लेख्नु भएको थियो र सबै छक्क पनि पर्नु भएको थियो। सबै छक्क परेर नेपाल जस्तो चाहिँ एउटा देशले स्नुकरमा आएर यत्रो यत्रो च्याम्पियनलाई जित्नु, यत्रो यत्रो देशलाई जित्नु भने उनीहरूले मलाई सोध्नु पनि भएको थियो। सोद्धाखेरि चाहिँ तपाईँहरूको चाहिँ देशमा कतिवटा टेबल छ, खेलाडी कति छ भन्ने कुरा पनि उहाँहरूले विभिन्न कुराले बुझ्न खोज्नुभयो। मैले चाहिँ के भने स्नुकरको हिसाब गर्ने हो भने काठमाडौँ मात्रै 450वटा क्लब होला। नेपालमा अहिले सबभन्दा मन पराएको यङ्गरदेखि लिएर बिजनेसम्यानदेखि लिएर यो चाहिँ हाम्रो के अरे कर्पोरेट सेक्टरहरूमा पनि दुनियाँले मन पराउने भएकोले हाम्रो स्नुकर चाहिँ एकदम राम्रो छ। हामी 450वटा क्लब भन्दाखेरि उनीहरूले 450वटा क्लब छ भन्ने पनि चाहिँ पजल एकदम छक्क मारेर सोध्नुभयो। 450वटा क्लब छ, हामी चाहिँ खेलाडी त कति छ कति छ।
भनेपछि राम्रो प्रशिक्षण र होइन राम्रो खालको सरकारी तर्फबाट पनि अलिकता सहयोग मिल्यो। बोर्ड अब तपाईँले अघि भन्नुभएको थियो विभिन्न स्नुकरका बोर्डहरू होइन विभिन्न सामग्रीहरू प्राप्त गरे पनि वर्ल्ड च्याम्पियन पनि बन्न सक्छन् होइन हाम्रा नेपाली दाजुभाइहरू।
यसरी अब जस्तै हामीसँग स्केल नभए होइन, हामीसँग चाहिँ नेपालमा अहिले सेन्चुरी सेन्चुरी ब्रेक हान्ने खेलाडीहरू पनि छन् होइन, धेरै राम्रो धेरै राम्रो स्ट्रोक भएको खेलाडीहरू पनि छन्। तर म एउटा अध्यक्ष भएको नाताले के भन्छु भन्दाखेरि राम्रो टेबल भनेर पहिला पहिला म भन्थेँ, आजकल राम्रो टेबलहरू आउन सुरु पनि गर्यो। तर हामीसँग चाहिँ बारम्बार हाम्रो हामीलाई चाहिँ के छ भन्दाखेरि यो हामीसँग चाहिँ कोचै भएन। इन्टरनेसनल कोच सबैले चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि देशले आफ्नो चाहिँ कोचिङहरू राखेका छन्, बाहिरबाट बोलाएर कोच राखेका हुन्छन्, त्यो कोचबाट चाहिँ उनीहरूले बेसिक सिकाएर चाहिँ राम्रो भइरहेको हुन्छन्। म पनि पहिला चाहिँ साउथ एसियन दुईचोटि खेलिसकेको मान्छे, त्यहाँ जाँदाखेरि मैले देख्दाखेरि सबैको चाहिँ खेलाडीको कोच देखेँ। तर हामी नेपाली चाहिँ के भयो भन्दाखेरि आफै सेल्फ हामीले सिकेकोले त्यो बोर्डमा प्र्याक्टिस गर्दाखेरि हामी सेल्फमै गरेर हुन्थ्यौँ। त्यो चाहिँ अहिले अध्यक्ष हुँदाखेरि अलिकता चाहिँ मनमा लागेर मैले पनि बारम्बार कोचिङको चाहिँ कति देशमा कुरा गर्दाखेरि कोचिङको चाहिँ एकदम महँगो पर्न जाने, जस्तै युरोपतिर भन्दाखेरि पनि एकदम महँगो पर्ने। अहिले युरोपसँग कुरा गर्दाखेरि युरोपले चाहिँ के भनिदियो भने तपाईँहरूलाई नेपालबाट यहाँसम्म आउनुलाई चाहिँ धेरै खर्च हुन्छ, त्यही भएर हामीले ब्याङ्ककमा क्यू स्कुल खोलिदिएका छौँ भनेर अहिले वर्ल्ड स्नुकर फेडरेसनले चाहिँ ब्याङ्ककमा एउटा क्यू स्कुल खोलेको छ। त्यहाँ चाहिँ अहिले हाम्रो करेन्ट नम्बर 1 आयुष गौतम र एउटा भाइ अस्ति भर्खर जिल्ला प्रदेश च्याम्पियन हुनुभयो सरोज गौतम भन्ने, दुईजना चाहिँ अहिले त्यो क्यू स्कुलमा जाँदैछ। दुईवटा इभेन्टमा चाहिँ उनीहरूले पार्टिसिपेट गर्छ।
अब मेयर साहब पनि खेलप्रेमी, तपाईँ पनि होइन राष्ट्रिय खेलाडी नै हुनुहुन्छ पहिला स्नुकरको, र मेयर साहबको चाहिँ होइन अब कतिको साथ सहयोग छ, के भनिराख्नु भएको छ, कतिको चासो लिइराख्नु भएको छ यो स्नुकर यो कप भइराख्दाखेरि?
अब यो स्नुकरलाई चाहिँ उहाँले पनि मैले चाहिँ यसो बुझ्दाखेरि उहाँ पनि पहिला स्नुकर यसो खेल्ने, टाइम पास गर्ने फल्ना भएकोले उहाँ चाहिँ कस्तो भने विकास निर्माणमा मात्रै होइन, मैले उहाँलाई चाहिँ यसो बुझ्दाखेरि उहाँ विकास एक त आफ्नो काठमाडौँलाई कसरी बनाऊ भनेर उहाँ त विकास निर्माणदेखि लिएर सांस्कृतिक सहर बनाउनुदेखि लिएर एडभान्स सहर बनाउनुदेखि लिएर लागि पर्नु भएको छ। त्यसमा पनि स्पोर्ट्समा पनि उहाँले चाहिँ धेरै महानगरले स्पोर्ट्सबाट पनि चाहिँ यो महानगरलाई बनाउन सकिन्छ, यसलाई चाहिँ एडभान्स बनाउन सकिन्छ भन्ने हेतुले चाहिँ विभिन्न खेलहरूलाई समेटेर उहाँहरूले त्यो बजेट पनि हालिदिनु भएको छ। त्यसमा चाहिँ हामी स्नुकर भाग्यमानी हामी पनि पऱ्यौँ। त्यहाँनिर बारम्बार स्नुकरको विषयमा भन्दाखेरि स्नुकर खेलिसकेपछि उहाँले बुझ्नुभयो यो नेपालमा चाहिँ काठमाडौँमा कतिवटा स्नुकर छ, खेलाडी कतिको रहेछ, उहाँहरूले के पाएन, यो सबै उहाँलाई ब्रिफिङ गरिसकेपछि उहाँले स्नुकर चाहिँ एकदम राम्रो गेम हो, स्नुकरलाई चाहिँ अलिक माथि ल्याउनुपर्छ, यहाँ यसमा चाहिँ धेरै खेलाडी पनि छ भन्ने चाहिँ हेतुले नै उहाँले चाहिँ हामीलाई चाहिँ यो टुर्नामेन्ट गर्नुहोस् भनेर चाहिँ पर्मिसन दिएको थियो। त्यो अनुसार हामी अगाडि पनि बढिरहेको छौँ।
म केशवराज अधिकारी, नेपाल बिलियर्ड्स स्नुकर तथा एसोसिएसनको चाहिँ जनरल सेक्रेटरी, महासचिव।
तपाईँहरूले एउटा ऐतिहासिक कार्यक्रम गर्दै हुनुहुन्छ, काठमाडौँ स्नुकर च्याम्पियनसिप 2024।
यसमा चाहिँ के छ भने मुख्यतः महानगरपालिकाले यो स्नुकरलाई नै किन चाहिँ रोज्यो त होइन, उसले चारवटा गेममध्ये एउटा स्नुकरलाई किन रोज्यो भने युथहरूले जो रुचाएको गेम, चाहे युथ भन्नुहोस्, चाहे तलको बच्चा भन्नुहोस्, चाहे वृद्ध भनौँ, असाध्यै सोभिनर गेम यो, असाध्यै राम्रो गेम। यसले चाहिँ तपाईँको टेन्सन मुक्त गराउने गेम, एउटा रिलिफ गराउने गेम भएको र 5 स्टारमा एउटा स्ट्यान्डर्ड मेन्टेन गरेर चाहिँ त्यो गर्नको लागि उहाँले सहयोग गर्नुभएको हुनाले यो चाहिँ हामीले खटाइ दुःख जो गरेका छौँ, यो चाहिँ हामीले यसलाई चाहिँ हामीले ठुलो एचिभमेन्ट प्राप्त गरेका छौँ भन्ने लाग्छ। स्नुकरलाई राष्ट्रिय खेलकुद परिषदले एक वर्ष मात्रै हाम्रो सङ्घले भनेअनुसारले हल प्रोभाइड गरेर, टेबल प्रोभाइड र एउटा कोच मात्रै प्रोभाइड गरेर राख्यो भने हामी टप 4सम्म अथवा टप 8सम्म हामी पुग्न सफल हुन्छौँ। स्ट्यान्डर्ड मेन्टेन गेम गर्नलाई हाम्रो साथीहरूले गर्न सक्छन्, तर एउटा आइटीमा एउटा विज्ञानको उसमा चाहिँ थोरै केही कमजोरी भएको मात्रै, नत्र उहाँहरूले खेल्ने स्टाइलदेखि लिएर सबै चिजमा हाम्रो खेलाडीहरू दक्ष छ, हामीलाई थाहा छ। तर इन्टरनेसनल रूपमा चाहिँ जानको लागि चाहिँ हामीसँग कोच दक्ष मात्रै नभएर दिमागको लागि चाहिँ नेपालीहरू, नेपाली खेलाडीहरू सक्षम छ भन्ने लाग्छ मलाई। त्यस कारणले पनि यो चाहिँ हाम्रो अझै माथि जान सक्छ, अझै खेलकुद परिषदले राम्रो गरिदियो भने। त्यो हाम्रो भनाइ चाहिँ के छ भने खेलकुद परिषदले यो सङ्घले चाहिँ नेपाल बिलियर्ड्स तथा स्नुकर सङ्घले चाहिँ विश्व सामु नाम चिनाउनलाई जस्तो क्रिकेटले गरे होला, फुटबलले अरूहरूले क्रिकेट बाहेक अरूहरूले गरिरहेको छ भने हाम्रो सङ्घले पनि हामी चिनाउन सक्छौँ।
ओहो,
करातेले गरे होला भने बिलियर्ड्स स्नुकर तथा पुल सङ्घले पनि हामी नाम राख्न हामी सक्छौँ। मात्रै यसलाई चाहिँ यो पनि सबै खेल बराबरको हो भन्ने एउटा राखिदियो भने त्यो छ भने अर्को खुसीको कुरा के छ भने ओलम्पिकमा एकचोटि राखेर पनि हट्याएको थियो भने यसपालिबाट 2024बाट चाहिँ ओलम्पिकमा पनि यसलाई राखेको, त्यो पनि एउटा चाहिँ हाम्रो खेलाडीहरूको लागि अथवा हाम्रो राष्ट्रको नेपालको लागि एउटा गौरवको कुरा हो।
विश्व चर्चित ठुला ठुला संस्थाहरू पनि यसमा एफिलिएट छ भन्ने हामीले सुनेका छौँ।
यसमा छन्।
भनेपछि यो एउटा महानगरको होइन, काठमाडौँ स्नुकर च्याम्पियनसिप मात्र नभएर यो विश्वकै जगतमा पनि एउटा नयाँ प्लेयरहरूलाई त होइन खुड्किलो।
हो नै हो यो, किनभने हामीले अहिले जति पनि काठमाडौँमा मात्रै रहेका छौँ, हाम्रो 77 जिल्लामा हाम्रो खेलाडीहरू छन्। हेर्नु, 77 जिल्लाको खेलाडीहरूले हामीले आह्वान गरेका छौँ, प्रत्येक जिल्लाबाट एक एकजना भने नि आइदिनुहोस्, म्याक्सिमम् एउटा जिल्लाबाट 8जनाभन्दा भाग नलिदिनुहोस् होइन। हामीलाई टुर्नामेन्ट म्यानेज गर्न गाह्रो छ, बाहिरबाट आउने साथीहरूलाई बस्नको लागि, खानको लागि, ट्रान्सपोर्टेसनको लागि म्यानेज गरिदिनु पर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि हामीले चाहिँ एकजनाभन्दा बढी नआइदिनु भनेका छौँ। र खेलाडीहरू पर्याप्त मात्रामा छन्, अत्याधिक मात्रामा छन्। होलान् कोहीले धेरै जान्लान्, कोहीले थोरै जान्लान्। रुचिको रूपमा भन्नुहुन्छ भने फुटबल पछि, क्रिकेट पछि त स्नुकरै आउँछ। इन्डोरमा त यो स्नुकरभन्दा बढी त कुनै पनि छँदै छैन। हरेक चोकमा हरेक गल्लीमा छ। कहिले केही मान्छेहरूले अलिक नकारात्मक एउटा सेन्सले फैलाइदिन्छ, अहिले त्यो छैन। अहिले पनि एउटा स्पोर्ट्सको रूपमा चाहिँ स्नुकरलाई सबै टोलतिर सबै उसमा चाहिँ राखेको छ। यो नै एउटा चाहिँ खुसीको कुरा भएर नै तपाईँको हाम्रो मेयर साहबले चाहिँ तपाईँको यसरी चाहिँ हामीलाई इन्भेस्ट गर्नुभएको होला। उहाँलाई हाम्रो सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामीले विनरलाई चाहिँ 2,51,000 राखेका छौँ, फर्स्ट रनरअपलाई चाहिँ 1 लाख रुपियाँ राखेका छौँ, सेमी फाइनल्सलाई चाहिँ 50-50 हजार दुईजनालाई राखेका छौँ, म्याक्सिमम् हाइएस्ट ब्रेक 147 भनेर छ, त्यसलाई चाहिँ 75,000 राखेका छौँ, सेन्चुरी ब्रेक जसले चाहिँ 100 कटाउँछ त्यसलाई चाहिँ 50,000 राखेका छौँ, त्यसपछि हाइएस्ट ब्रेक जसले 80 कटाउँछ त्यसलाई चाहिँ 25,000 रुपियाँ छ भन्यो भने हामीले चाहिँ यसपालि क्वार्टर फाइनलिस्टहरूलाई पनि 10-10 हजार दिने र प्री क्वार्टर फाइनलिस्टलाई पनि 5-5 हजार दिने। त्यसमा हामीले फेरि अर्को एउटा क्याटेगोरी बेस्ट प्लेयर भनेर राखेका छौँ, जसले राम्रो खेल्छ उहाँलाई 15,000 र बेस्ट राइजिङ प्लेयर भनेको युवा मध्येमा राइज कसले गरिरहेको छ, कसले राम्रो खेल्यो भनेर उहाँलाई नै 15,000 राखेका छौँ। यसको अर्थ के छ, यो चाहिँ अहिले प्री क्वार्टर किन बढाएको भन्दाखेरि इन्टरनेसनल रुल्स अनुसार हामी कुनै पनि टुर्नामेन्टमा भाग लिन जाँदाखेरि उहाँहरूले प्री क्वार्टरदेखि चाहिँ हामीलाई क्यास मनी चाहिँ दिने भएकोले हामीले यसपालि चाहिँ सङ्घबाट चाहिँ प्री क्वार्टरलाई पनि दिने भनेर चाहिँ राखेका छौँ।